हुन्छ, सम्पूर्णजना
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस्, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस्, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। त्यस्तै गरी हामी 97 नम्बरको एउटा भजन गाउँ, जय होस् येशू राजाको।
सम्पूर्ण जनहरूलाई ख्रीष्ट येशूको नाममा सबैजना जय मसीह। अनि यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण निम्तालु जनहरू अनि एउटा जन्ती पक्षका जनहरूलाई सबैजनालाई जय मसीह, शुभकामना छ, हैन, धन्यवाद छ। अनि उता हाम्रो भाइहरूलाई अनि यहाँ कोइल टिम भाइहरूलाई पनि जुन निम्तो स्वीकार गरेर आउनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद छ। अनि यहाँ सम्पूर्ण यहाँ गाउँमा यहाँ गाउँवासीहरू सबैजना जुन निम्तो स्वीकार गरेर आउनुभएको सबैजनालाई मेरो तर्फबाट धन्यवाद छ। अनि अरू त ठिकै छ। अब सबैजना
धन्यवाद छ। हुन्छ।
परम प्रभुले जुटाउनुहुन्छ यहोवा यिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनुभयो पाठो। परम प्रभुले जुटाउनुहुन्छ यहोवा यिरे, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्‍याउनुभयो खाँचो। परम प्रभुले जुटाउनुहुन्छ गलियोमा तेल, भाँडामा पिठो। परम प्रभुले जुटाउनुहुन्छ भन्सारमा अनाज, चुलामा आगो।
अनाथलाई अङ्गालो, भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अङ्गालो। परम प्रभुले जुटाउनु
हुन्छ, हामी सबैजना खडा हुनेछौँ। हाम्रो दुलहीको आगमन भइसकेको, आउँदै हुनुहुन्छ।
गलियोमा तेल भाँडामा
हामी सबैजना खडा हुनेछौँ। हामी सबैजना, तपाईँहरू सबैजना खडा हुनेछौँ।
परम प्रभुले जुटाउनुहुन्छ। संसारमा अनाज, चुलामा आगो, असहायलाई आशा, रुनेलाई हाँसो, दुखीलाई सान्त्वना, एक्लोलाई साथ न्यानो।
उताबाट आउँछ क्या सुन न, मलाई यहीँ हुँदैन, आउँछ उतैबाट।
असहायलाई आशा, रुनेलाई हाँसो, दुखीलाई सान्त्वना, एक्लोलाई साथ न्यानो।
ताली बजाउनुहोस् है, ताली बजाउनुहोस्, ताली बजाउनुहोस्।
परम प्रभुले जुटाउनुहुन्छ। यो हो बेरी रे जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भयो बाटो। परम प्रभुले जुटाउनुहुन्छ। यो हो बेरी रे जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भयो खाँचो। परम प्रभुले जुटाउनुहुन्छ। गलियोमा तेल भाँडामा पिठो, परम प्रभुले जुटाउनुहुन्छ। संसारमा अनाज, चुलामा आगो, असहायलाई आशा, रुनेलाई हाँसो, दुखीलाई सान्त्वना, एक्लोलाई साथ न्यानो। असहायलाई आशा, रुनेलाई हाँसो, दुखीलाई सान्त्वना, एक्लोलाई साथ न्यानो।
हुन्छ, भाइहरूलाई धेरै।
आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हामी खुसी छौँ परमेश्वरले गर्नुभएको अनुग्रह प्रेमको खातिर। हामी खुसी छौँ तपाईँले दिनुभएका सबै थोकहरू। हामी साँच्चै नै खुसी छौँ सबै थोकहरू परमेश्वरले हामीलाई दिनुभयो। साँच्चै नै समय, जीवन, सुन्दरी सबै कुरा तपाईँलाई धन्यवाद। एकैसाथ तपाईँ परमेश्वरको सर्वशक्तिमान, सर्वशक्तिमान तपाईँलाई
तपाईँको इच्छा अनुसार हामीलाई चलाउनु तपाईँको आत्मा तपाईँको सबैको आगमनहरू तपाईँको चरणमा पर्दछ प्रभु। चरणमा नयाँ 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 शक्ति दिनुहोस् र यो दाम्पत्य जीवनहरू चाहिँ 10,000 लाख जन्मसम्म चाहिँ बाँचिरहोस्, नमरोस् यो जीवित आत्माहरू।
प्रभु धन्यवाद छ तपाईँलाई, आजको यो सुन्दर समय तपाईँले दिनुभयो।
वीणा र सारङ्गी बजाओ, गिटार मादल बजाओ, वीणा र सारङ्गी बजाओ, गिटार मादल बजाओ, गरौँ येशूको जय, गरौँ येशूको जय, येशूको जय, ओ जय जय जय, येशूको जय जय। संसारले मलाई त्यागे पनि एक्लो भए नि डराउँदिन। संसारले मलाई त्यागे पनि एक्लो भए नि डराउँदिन। लड्नु परे नि डराउँदिन, लड्नु परे नि डराउँदिन। कारण मेरो साथमा छन् एउटै राजा, उनी येशू राजा। कारण मेरो साथमा छन् एउटै राजा, उनी येशू राजा। सबै बाजा गाजा बजाई नाच्दै रमाउँदै हात उचाली। सबै बाजा गाजा बजाई नाच्दै रमाउँदै हात उचाली। गरौँ प्रशंसा येशू राजाको, ताली बजाउँदै उफ्री उफ्री। उचालो झन्डा येशूको एकै साथ, उनै येशू राजाको। उचालो झन्डा येशूको एकै साथमा, उनै येशू राजाको। वीणा र सारङ्गी बजाओ, गिटार मादल बजाओ, वीणा र सारङ्गी बजाओ, गिटार मादल बजाओ, गरौँ येशूको जय, गरौँ येशूको जय, येशूको जय, ओ जय जय जय, येशूको जय जय।
र हाम्रो उताको कुलमान भाइ चाहिँ हाम्रो हात यता बढाइदिनु होला, दाहिने हात तपाईँ यसरी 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 तल राख्नुहोस् तपाईँ आफ्नो हात, र उहाँ बुवाले यसरी हात दिनुहोस् आफ्नो छोरीको हात यसरी समात्नु न। ओहो ल ल ल, हुन्छ हुन्छ, जसरी समात्नु तपाईँ। एकछिन ताली बजाइदिउँ हामी, समात्नु यसरी। ओ तपाईँले समात्नु पर्ने हुन्छ कुलमान भाइ, जब दिँदाखेरि अलि समात्नु पर्ने हुन्छ, जोरले समात्नु। हाम्रो बुवालाई चाहिँ धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। उहाँले आफ्नो छोरीको हात दिनुभएको छ, सधैँको लागि ज्वाइँको हातमा सुम्पिदिनु भएको छ। उहाँले दिइसक्नु भएको छ कि अब मैले यहाँसम्म पालेर ल्याएँ आफ्नो छोरीलाई र अब म सधैँको लागि जीवन। प्रतिज्ञा हेरिरहनु भएको छ।
प्रतिज्ञा।
हाम्रो कुलमान भाइले पनि हेर्नु ल, नलजाउनु। तपाईँले अहिले बोलिरहनु भएको छैन, मात्रै हेर्नु मात्र हो। अहिले कतै पनि दायाँ बायाँतिर नहेर्नुहोस्, बुझ्नुभयो? अहिले त्यो रक्सौलतिर जानुभयो भने त्यो टमटममा लागेको हुन्छ नि, पुरै तपाईँले अहिले तपाईँको लागि विश्व सुन्दरीतिर हेर्नुपर्ने हुन्छ। र हाम्रो सुषमा बहिनीले पनि मेरो पछि पछि प्रतिज्ञा गर्नुपर्ने हुन्छ। म सुषमा प्रतिज्ञा गर्दछु कि
म सुषमा प्रतिज्ञा गर्दछु कि हजुर कुलमानलाई जीवनभरि प्रेम गर्नेछु, हजुरलाई आदर गर्नेछु, उहाँको अधीनतामा रहनेछु, गरिबीमा वा धनीमा, निरोगीमा वा रोगीमा म सुषमा परमेश्वरलाई साक्षी राखेर
हजुर कुलमानलाई जीवनभरि प्रेम गर्नेछु, हजुरलाई आदर गर्नेछु, उहाँको अधीनतामा रहनेछु, गरिबीमा वा धनीमा, निरोगीमा वा रोगीमा म सुषमा परमेश्वरलाई साक्षी राखेर धर्मी जनहरूको सामु
धर्मी जनको सामु मान्यगणहरूको
मान्यगणहरूको अगाडि म सुषमा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर
अगाडि म सुषमा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा म सुषमा विश्वासको प्रतिज्ञा बाचा गर्दछु।
को नाउँमा म सुषमा विश्वासको प्रतिज्ञा बाचा गर्दछु। यो प्रतिज्ञालाई राजी खुसी साथ ग्रहण गर्दछु जबसम्म मेरो मृत्यु हुँदैन तबसम्म।
यो प्रतिज्ञालाई राजी खुसी साथ ग्रहण गर्दछु जबसम्म मेरो मृत्यु हुँदैन तबसम्म।
ताली बजाइदिउँ हामी सबैजना, ताली बजाइदिउँ। उहाँले समात्नु पर्ने हुन्छ। देब्रे हातको यो औँलामा औँठी लगाउनु होला, हुन्छ? तर प्रतिज्ञा गर्दाखेरि बिस्तारै बिस्तारै त्यो औँठीलाई सार्दै जानु र प्रतिज्ञा बिस्तारै बिस्तारै तपाईँले गर्दै जानुपर्छ। मेरो पछि पछि तपाईँले भन्दै जानुपर्छ। भन्दै गर्दाखेरि तपाईँले औँठीलाई पनि बिस्तारै बिस्तारै सार्नु होला, ल लगाउँदै गर्नु होला। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? एकचोटि तपाईँले आफ्नो हुनेवाला श्रीमतीतिर हेर्नुहोस् त। हो, एउटा यसो आँखाले हेर्नुहुन्छ। हो, ताली बजाइदिउँ हामी उहाँको लागि। निकै नै लजालु, निकै नै लजाउने खालको हाम्रो भाइ हुनुहुन्छ। तर पनि मलाई लाग्छ उहाँको यो लजाउने तरिकाले उहाँको हृदय चाहिँ निकै नै सफा छ। हो, धन्यवाद। म पनि उहाँको यो लजाउने बानीले नै मैले थाहा पाएको छु, त्यसैले उहाँको हृदय निकै नै सफा छ। धन्यवाद भाइलाई। र मेरो पछि पछि हजुरले प्रतिज्ञा गर्नुपर्ने हुन्छ। रेडी हुनुहुन्छ प्रतिज्ञा गर्नको लागि? माइक चाहिँ अलि नजिक गर्नु होला, उहाँको मुखको नजिक लगाउँदै जानु होला।
हुन्छ।
र फोटो लिने गरी त्यो लुगालाई चाहिँ माइकलाई यसरी गर्नु न, यसरी। हो, म कुलमान परमेश्वरलाई साक्षी राखेर धर्मी जनको सामु जन समुदायको अगाडि म कुलमान पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर
म कुलमान परमेश्वरलाई साक्षी राखेर धर्मीजन सामु जन समुदायको अगाडि म कुलमान पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर नाउँमा यो औँठी उपहारको रूपमा दिएर म कुलमान तिमी सुषमा घलान
को नाउँमा यो औँठी उपहारको रूपमा दिएर म कुलमान तिमी सुषमा घलान सित
सित विवाह गर्दछु।
विवाह गर्दछु। म कुलमान तिमी सुषमा घलानलाई म आफ्नो श्रीमतीको रूपमा सबैको सामु स्वीकार गर्दछु र ग्रहण गर्दछु।
म कुलमान तिमी सुषमा घलानलाई म आफ्नो श्रीमतीको रूपमा सबैको सामु स्वीकार गर्दछु र ग्रहण गर्दछु।
ताली बजाइदिउँ, ताली बजाइदिउँ उहाँलाई, ताली बजाइदिउँ। उहाँले औँठी दिए। समात्नुभयो देब्रे हात।
सुषमा परमेश्वरलाई साक्षी राखेर
परमेश्वरलाई साक्षी राखेर धर्मी जनहरूको सामु,
धर्मीजनहरूको सामु,
जनसमुदायको अगाडि म सुषमा पिता परमेश्वर, पुत्र परमेश्वर,
जनसमुदायको अगाडि म सुषमा पिता परमेश्वर, पुत्र परमेश्वर,
पवित्र आत्मा परमेश्वरको
पवित्र आत्मा परमेश्वरको नाउँमा यो औँठी उपहारको रूपमा दिएर म सुषमा हजुर तपाईँ कुलमान वाइवासित विवाह गर्दछु।
नाउँमा यो औँठी उपहारको रूपमा दिएर म सुषमा हजुर तपाईँ कुलमान वाइबासित विवाह गर्दछु। म सुषमा हजुर कुलमानज्यूलाई म आफ्नो श्रीमानको रूपमा सबैको सामु स्वीकार गर्दछु र सबैको सामु ग्रहण गर्दछु।
म सुषमा हजुर कुलमानज्यूलाई म आफ्नो श्रीमानको रूपमा सबैको सामु स्वीकार गर्दछु र सबैको सामु ग्रहण गर्दछु।
ताली बजाइदियो हामी उहाँको लागि, बहिनीको लागि।
जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँले आफ्नो महिमा लिनुभएको छ। जसै तपाईँले उद्धार गर्नुभएका मानिसहरूले तपाईँमा जब आज्ञाकारी हुन्छन्, तपाईँ प्रभु कति खुसी हुनुहुन्छ। जस्तै तपाईँले भन्नुहुन्छ, जसले मलाई आदर गर्छ म त्यसलाई आदर गर्नेछु। यस्तो परमेश्वरलाई हामीले पुज्न पाएका छौँ, हामीले भज्न पाएका छौँ। अनि तपाईँले दिनुभएको प्रशस्तताको जीवन जिउनमा अनुग्रहमाथि अनुग्रह पाएका छौँ। यसैले आजको दिन बाबु कुलमान, त्यसैको नानी सुषमा पति र पत्नी हुनुभएको छ। तपाईँ परमेश्वर दिनुभएको आशिषको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसै पति पत्नीको जीवन अस्ति उहाँहरू अगाडि बढ्नुहुनेछ। तपाईँ परमेश्वरले आफ्नो पवित्र आत्माको शक्ति र भरपुरमा उहाँलाई प्रशस्त मात्रामा आशिष दिइराख्नुहोस्, हाम्रो बिन्ती प्रार्थना छ। तपाईँको आज्ञा मुताबिक तपाईँ भन्नुहुन्छ, फल्दै अनि फुल्दै जाओ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँको परिवारमा तपाईँले आशिष राखिदिनुहोस् र यसरी तपाईँको महिमा उहाँहरूको दाम्पत्य जीवनबाट र अन्तिम अन्तिम जीवनमा मृत्युले नअलग्याइसम्म उनीहरू एक रहेर तपाईँको महिमा गर्न सकुन् भनी हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद प्रभु, तपाईँले दिनुभएको आशिषको लागि बिन्ती चढाउँछौँ। हामीलाई प्रेम गर्नुहुने उद्धारकर्ता मुक्तिदाता येशू मसीहको प्यारो अनि मिठो नाउँमा, आमेन।
आमेन। धन्यवाद। हामी सबैजना बस्नेछौँ। र हाम्रो आदरणीय पास्टर बाबु पनि आफ्नो ठाउँमा यो झार्न सक्नुहुन्छ, लुगामा लागेकोहरू धेरै भयो। म अनुरोध गर्न चाहन्छु।
जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौँ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ रहोस्, तिमी बीच प्रभु साथ रहोस्। शुभकामना तिमी दुईलाई, विवाही जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई, विवाही जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। आशिष माग्छौँ प्रभुसँग हामी साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौँ प्रभुसँग हामी साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै, सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाही जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना